यतिमा।
अगाडि नआउने।
तपाईँलाई पनि राजीनामा दिन्छ नि फेरि,
लहराएको कुरा गर्दैन।
तपाईँको पनि राजीनामा होला नि।
त्योभन्दा अगाडि पटक्क नआउनुहोस् ल तपाईँ, हुन्छ?
नबोलाउ है केटा, नबोलाउ है, नबोलाउ है, अब नबोलाउ है।
वात्तै आत्तिनु हुँदैन केटाहरू, ल एकदम त्यो।
2 3 हुन्छ दाजु।
विशेष गरी आज जुन प्रकारले पहाडको एउटा राजनीतिक माहौलहरू विकसित हुँदैछ, यी सबै कुरोलाई मध्यनजर राख्दा, निहालेर हेर्दाखेरि आज हामी गोर्खा जातिको साँच्ची नै राजनीतिक दृष्टिकोणबाट हामी एकदमै दरिद्र भएको मलाई भान हुन लागिरहेको छ। किनभने हिजोको दिनमा जुन विषयहरूमा जनताले यत्रो सङ्घर्ष गर्यो, आज ती समस्त नेतृत्ववृन्दलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, के आन्दोलन चाहिँ नेताले मात्र गरेको थियो? के आन्दोलनमा नेताले मात्रै गुमाएको थियो? तर जति पनि विगतको आन्दोलनहरू छ, ती आन्दोलनमा यदि कसैलाई दुःख भएको थियो भने सबभन्दा बेसी जनता जनार्दनलाई दुःख भयो, कष्ट भयो। किनभने सारा जनताले आआफ्नो स्तरमा आआफ्नो तरिकाको त्याग र बलिदान दिएको छ। र आज जुन प्रकारले हाम्रो बालबालिकाहरू टुहुरो हुनुगयो, हाम्रो दिदीबहिनीहरू विधवा हुनुगयो, तर आजको दिनमा आजको राजनैतिक पराकाष्ठमा हेर्दाखेरि जुन विषयवस्तुमा हाम्रो शहीदहरूले उत्सर्ग दिए, आज त्यो कतातिर जाँदैछ भन्ने यो कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यति दरिद्रताको राजनीति पहाडमा देख्दाखेरि, नेताहरूको दिमागी दरिद्रता देख्दाखेरि म आफै आफैलाई रोक्न नसकेको महसुस हुँदाखेरि म गोर्खा जनमुक्ति मोर्चाको महासचिव, कालेबुङ जिल्ला समितिको महासचिवको यो पदबाट आफूलाई मुक्त गर्दै र साथै यस पार्टीको प्राथमिक सदस्यताबाट पनि आफूलाई मुक्त गर्दै आफू एउटा स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्ने भन्ने एउटा आज टेक लिँदै म अब उपरान्त गोर्खा जनमुक्ति मोर्चाको कुनै पनि राजनीतिक सम्बन्ध होस् या कुनै पनि सम्बन्धसँग म आफ्नो सम्बन्ध विच्छेद भएको घोषणा गर्दछु।
कारण?
कारणहरू भन्नुपर्दाखेरि एउटा दुईटा होइन, धेरै कारणहरू छन्। हुन त तपाईहरूलाई थाहा छ, अध्यक्ष विमल गुरुङ कालेबुङमा जनवरी 7 तारिकको दिन आउनु भएको थियो। 7 तारिकको दिन यहाँ ठुलो जनसभा गरेर हामीले विस्थापित दाजुभाइहरूलाई स्वागत गरेर कार्यक्रम गरेको थियौँ। 7 तारिक उहाँ वीरेन भुजेलज्यूको घरमा बस्नुभयो अनि 8 तारिककै दिन मैले उहाँसँग भेटेर मैले उहाँलाई त्यति बेला 8 जनवरी 2020मै मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि, मलाई तपाईँले अब मेरो जिम्मेवारीबाट मुक्त गरिदिनुहोस्, किनभने तपाईँहरू घर फर्किनु भयो, विस्थापितहरू घर फर्कियो, मैले मेरो दायित्व इमान्दारीपूर्वक निभाएँ, मलाई सम्मानसहित घरमा बस्नु दिनुहोस्, म दल त्याग्दिनँ तर मलाई सम्मानसहित घरमा बस्नु दिनुहोस् भन्दाखेरि उहाँहरूले नै मलाई जोर जबरजस्ती गरेर एवं साथीभाइले गर्दाखेरि म यो दलमा बसिरहेँ। अनि कतिवटा भ्रमत तरिकामा साथीभाइहरूकै नजर हेरेर पनि मैले उनीहरूको अनुहार हेरेर पनि म यस दलमा बसेर इमान्दारीपूर्वक अहिलेसम्म कर्म गरिरहेँ। तर अहिले यत्रो दिनमा आउँदाखेरि कालेबुङको सम्पूर्ण, कालेबुङ मात्र नभएर दार्जिलिङ, खरसाङ, पहाडभरिका जति पनि जनता जनार्दन छ सबैलाई थाहा छ, 2019मा कसैले गोर्खाल्यान्डको ग पनि उच्चारण गर्न नसक्दाखेरि, विमल गुरुङको नाम पनि लिन नसक्दाखेरि तोप्देन भोटियाले त्यस ताक त्यो उहाँको एउटा किल्ला यहाँ कालेबुङ क्षेत्रमा एउटा कमान्डिङ अफसरको एउटा जिम्मेवारी निर्वाह गरेर इमान्दारीपूर्वक त्यति बेला बिताएको हो। अनि त्यो त्यति बेला पार्टीप्रति मात्रै मेरो इमान्दारिता नभएर एउटा जातिप्रति नै, जुन जातिले सोचेको, किनभने तपाईँहरूले हेर्नुहोस् विगतको दिनमा जति पनि चुनावमा जति पनि मत खसाले, आज त्यो जनताको मत कतापट्टि गयो त्योपट्टि नेताले किन सम्मान गर्दैन, त्यतापट्टि नेताले किन हेर्दैन? आज नेतृत्वहरू कुनै पनि पार्टीको, म यो गोर्खा जनमुक्ति मोर्चा मात्र नभनेर पहाडमा जति पनि वर्चस्व कायम राख्नको निम्ति यहाँ लडाइँ हुँदैछ, सङ्घर्ष हुँदैछ, यो जति पनि पार्टीहरू छ यिनीहरू मुद्दाप्रति होइन, तर पहाडको विकासको नाममा ठिका बिगाको सिन्डिकेट चलाउनुको लागि अब उपरान्त मिलेर पनि काम गर्ने कुराहरू हुँदैछ यहाँ। अनि कारण भन्नु पर्दाखेरि कारणहरू भनिबस्यो भने दिनभरि एउटा भाषण हुन्छ। एउटा सानो उदाहरण दिनु पर्यो भने हिजोको दिनमा त्यत्रो ठुलो बलिदान र त्याग गर्ने शहीदको परिवार वीरेन भुजेल, वीरेन भुजेलले स्वयं यो पार्टीबाट किन पदत्याग गर्नु पर्यो, किन उहाँले त्याग्नु पर्यो पार्टी? त्यहाँबाटै बुझ्नुपर्छ। म एउटा यत्रो ठुलो जिम्मेवारी पदमा बसेको बादमा पनि आज यो पार्टीबाट आफूलाई मुक्त गर्दछु, त्यसको पछि केही न केही राज हुन्छ, त्यसको पछि केही न केही कारणहरू छ भनेर म यहाँबाट त्याग गर्दैछु। किनभने विस्थापित साथीहरू फर्किसकेपछि यदि उहाँहरू साँच्चै नै मुद्दाप्रति इमान्दार हुनु हो भने उहाँहरूले जनताप्रतिको त्यो इज्जत, सम्मान र माया राख्नुपर्ने हो। तर विस्थापित साथीहरू उहाँहरूकोमा त्यो विस्थापितको डिग्री लिएर जनतामा अझै फुटानी देखाउने, घमण्ड गर्ने जुन चाहिँ व्यवहार छ, भाषणमा मात्रै ठुल्ठुलो र नैतिकको कुरा गर्ने, तर नियत चाहिँ पटक्कै ठिक छैन। यो एक दुईजना, सबैको म भन्न चाहदिनँ, एक दुईजना विस्थापित साथीहरूको नियत एकदमै राम्रो छैन। अब जनताले प्रश्न गर्नुपर्छ आउँदो दिनको भविष्यको नेताहरूलाई, अहिलेको नेताहरूलाई। अब नेताहरूको पनि आफ्नो एउटा कुनै पनि नोकरीमा लाग्नु पर्दाखेरि कतिवटा इन्टरभ्यू फेस गर्नुपर्छ जनता जनार्दनले। त्यस्तै प्रकारले नेताहरूले पनि नेतागिरी गर्दाखेरि सबभन्दा पहिला सुरु उनीहरूले सोर्स अफ इन्कम देखाउनुपर्छ जनतालाई। आज बिना सोर्स अफ इन्कमको नेताहरू जन्मेर यस्तै साना साना कुराहरूले गर्दाखेरि, राजनीतिमा यस्तै साना साना कुराहरूले गर्दाखेरि हाम्रो मुद्दा बिथोलिँदैछ। आज नेताहरूले राजनीतिलाई पेसा बनाइसक्यो, प्रोफेसन बनाइसक्यो। राजनीतिमा पोलिटिकल एम्बिसन हुनु नराम्रो कुरो होइन, तर राजनीतिलाई पेसागत रूपमा ठिका बिगामा वर्चस्व कायम गरेर अहिलेसम्म हाम्रो यो मुद्दालाई बिथोल्ने काम चाहिँ यस्तो कुतत्व, यस्तो खालको सोच भएको नेतृत्वहरूको कारणले गर्दाखेरि हाम्रो यो गोर्खाल्यान्डको जुन चाहिँ एउटा सपना छ, यो सपना भत्ताभुङ्गै हुँदै अहिलेसम्म आइरहेको छ। अनि अब उपरान्त मैले पनि एउटा के सोचेको छु भने म स्वतन्त्र रूपमा घरमा बसेर भए पनि यो गोर्खाल्यान्डको विषयमा अलिकति अध्ययन गर्नुपर्ने छ। किनभने यो विषयमा पटक पटक हामीले आन्दोलन गर्दाखेरि पनि जुन प्रकारको हामी अहिलेसम्म बिथोल्यौँ, यो के कारणले गर्दाखेरि, यसको पछाडि के छ राज, अब यो विषयमा गहिरो अध्ययन गरेर अहिले जुन प्रकारको एउटा मुद्दा के छ भने गोर्खाल्यान्ड शब्दमा पहाडभरिका समस्त गोर्खा जाति, लेप्चा जाति, भोटिया जाति समस्तको एउटा जुन चाहिँ एउटा यो नोमेनक्लेचरमाथि 100% कन्सियसनेस बसेको छ कि छैन, अनि यहाँको नेतृत्वहरूले जुन चाहिँ गोर्खाल्यान्डको माग गर्दैछ त्यो गोर्खाल्यान्ड कस्तो खालको, त्यो आज जति पनि कुराहरू छ भारतभरि छरिएर बसेको भन्ने घरिघरि हामी कुरा दोहोऱ्याउँछौँ, तर घरिघरि मनमा एउटा प्रश्न आउँदैछ, त्यो चाहिँ के हो भने आज यदि हामीले यहाँ चाहिँ गोर्खा भारतभरि बसेर छरिएर बसेको गोर्खाहरूको निम्ति मागेको गोर्खाल्यान्ड हो भने भोलिको दिनमा साँच्ची नै हामीले गोर्खाल्यान्ड पायो भने यदि आज नर्थ इस्टमा जति पनि गोर्खाहरू छन् ती सबैजना यहाँ आएर इन्फ्लक्स भयो भने यहीँकै गोर्खाहरूले त्यो राजनीतिक हक र अधिकार पाउँछ कि पाउँदैन, त्यसमा पनि एउटा प्रश्न छ। यहीँकै गोर्खाको छोराछोरी, हाम्रै छोराछोरीहरूले नोकरी पाउँछ कि पाउँदैन, किनभने यो अलिकति कम्प्लिकेटेड म्याटर छ, यसमा हामीले अध्ययन गर्नु जरुरी छ। आज जुन प्रकारको यो राजनीतिक गतिविधि छ यसमा हामीले भोलिको दिनमा राम्रोसँग अध्ययन गरेर गोर्खाल्यान्ड पनि होस्, तर यहीँको रैथाने गोर्खाहरू छ जति पनि, लेप्चा दाजुभाइहरू छ, भोटिया दाजुभाइहरू छ, कोही पनि भिक्टिमाइज पनि नहोस्, यस्तो खालको हामीले एउटा गोर्खाल्यान्डको निर्माण गर्नुपर्छ।
होइन दाजु, यो समस्या, यो जति पनि समस्याहरू भनिहाल्नु भने तपाईँ त एउटा पार्टीको शीर्षस्थ नेता पनि हुनुहुन्छ होइन? अनि यो समस्या लिएर पार्टीमा एउटा तपाईँले सरसल्लाह गर्नुपर्ने हो, पार्टीमा कुरा राख्नुपर्ने हो, यो नगरिकन एकैचोटि रिजाइन नै दिनु के हो?
होइन तपाईँहरूले
अनि फेरि अर्को कुरा, तपाईँले आज रिजाइन दिने कुरा त चलिरहेको थियो, फेरि सहसचिवले, केन्द्रीय सहसचिवले फेरि अगाडि आएर केही घन्टा अगाडि आएर प्रेस रिलिज गरेर तपाईँलाई आफ्नो पदबाट पद मुक्त गर्नु आइतबारसम्म भनेर रिलिज गर्नु के हो यो अलिक बुझिएन।
त्यही त जब राजनीतिमा नीतिहीन चिजहरू पस्छ तब यस्तो खालको घटनाक्रमहरू हुन्छ। किनभने तपाईहरू सबैलाई थाहा छ, म धेरै दिनदेखि आफू इनएक्टिभ छु अनि यो इनएक्टिभ बसेको कारण पनि मैले धेरैपल्ट आफ्नो शुभचिन्तकहरू मार्फत पार्टीको शीर्षस्थ नेतृत्वहरूलाई मैले यो कुरा धेरैपल्ट राखेको कि पार्टीको नीति, पार्टीको सिद्धान्त कुन माथि चल्नुपर्छ, कसरी चल्नुपर्छ भनेर। तर वीरेन भुजेलकै घटनामा पनि म एउटा कालेबुङ जिल्ला समितिको महासचिवको हैसियतले मेरो लागि त्यो सबभन्दा दुःखदायी घटना हो, दुर्भाग्यपूर्ण घटना हो। जति बेला म महासचिव हुँदा हुँदाखेरि एउटा शहीदको परिवारको एउटा वीरेन भुजेलज्यू जस्तोले हाम्रो पार्टीबाट पदमुक्त एवं उहाँले रिजाइन गर्नु पर्यो। आज म पनि इनएक्टिभ बसेर मैले यस्तो धेरैवटा कुराहरू मैले शीर्षस्थ नेतृत्वहरूसँग गरेकै हो, नगरेको होइन, गरेकै हो। तर पनि कहीँ पनि मैले त झन् भने नि, जब विमल गुरुङ दिल्लीबाट कलकत्ताबाट फर्केकोदेखि नै मैले पार्टीको धेरैवटा कुरामा म तपाईँहरूलाई घटना बताउन चाहन्छु। जनवरी 9 तारिक दिल्लीमा 2019 को जनवरी 9 तारिक दिल्लीमा मिटिङ बसेको थियो। त्यसताक पनि मैले कतिवटा नीतिगत मैले सुझावहरू राखेको थियो केन्द्रीय समितिको मिटिङमा। तर हामीले बोलेको, हामीले जुन चाहिँ एउटा तर्कसङ्गत कुराहरू गर्छौँ, उहाँको अगाडि हामीले बोलेको पानीमा पादेको जत्तिकै हो। एउटा पार्टीको नेतृत्वले एउटा पार्टीको हित मात्र नभएर जातिको हितमा पनि बोलेको हुन्छ। तर आज त्यहाँ चाहिँ धेरै जस्तो साथीभाइहरू चाहिँ जाति भन्दाखेरि पार्टी बेसी उहाँहरूको एउटा महत्त्व भयो। त्यो चाहिँ किन भन्दाखेरि आफ्नो वर्चस्वको लागि कसले चाहिँ मुखभरि घिउ दलेर विमल गुरुङको अगाडि गएर विमल गुरुङलाई खालि विमल गुरुङको तरफदारी मात्रै गरेर आफ्नो आफ्नो दुनो सजाउने कामहरू गर्दैछन्। त्यस्ता कारणहरूले गर्दाखेरि यस्तो भइरहेको छ। अब जस्तै रिजाइन गर्ने, म प्रश्नको जवाब दिइहाल्छु भाइको।
दाजु तपाईँलाई नि यो के अरे,
जस्तै मेरो रिजाइन गर्नभन्दा अगाडि नै मलाई पदमुक्त गरेको घोषणा, अब आज बिहान मात्र जब मैले प्रेस ग्रुपमा हालेँ यो खबर कि आज यति बजी प्रेस मिट एउटा प्रेसको भेला गर्न चाहन्छु भनेर, त्यो खबर सुन्ने बित्तिकै आज उहाँहरू आफै अलिकति त्यहाँ सायद मलाई त डराएको जस्तो लाग्यो, किनभने त्यो खबर मैले पनि सुनेँ। मेरो साथीले मलाई एकदम संयम राखेर बोलिदिने, अनुशासनमा बोलिदिने भन्नुभएको छ। तर हिजोको दिनमा 2019 मा मलाई कसैले पनि भन्नु परेन अनुशासनमा बोल्नुपर्छ कि के अरे कुन तरिकामा बोल्नुपर्छ, किनभने तोप्देन भोटियाले जनताप्रति बोल्दाखेरि चाहिँ जनताको हितमा कडाभन्दा कडा शब्द प्रयोग गर्नुपर्छ भने पनि म चाहिँ डराउँदिनँ, म चाहिँ पटक्कै डराउँदिनँ। त्यसले गर्दाखेरि जब जब पनि कुनै पनि नेताले, कुनै पनि पार्टीले जनहितको, जनमतको विरुद्धमा कुनै पनि कार्य गर्छ भने चाहिँ त्यसको विरुद्धमा चाहिँ म स्वयं उभिएको हुन्छु। त्यसको लागि चाहे म मदन तामाङ जस्तो शहीद हुन किन नपरोस्।
दाजु तपाईँलाई नि पार्टी विरोधी बयानहरू दियो भनेर पदमुक्त गर्यो होइन, तपाईँको पार्टीलाई लिएर खास असन्तुष्टि चाहिँ के हो?
पार्टीलाई लिएर सबभन्दा असन्तुष्टि चाहिँ मैले अघि नै भनिहालेँ, पार्टीमा न नीति छ, पार्टीको नेतृत्वहरूकोमा न नियत ठिक छ। त्यस कारणले गर्दाखेरि अब विस्तृत रूपमा एक एकवटा कुरा बताउनु पर्यो भने थुप्रै छ। म यतिमै सम्म एउटा ब्रिफली म यसमै म एउटा कन्क्लुड गर्न चाहन्छु। किन भन्दाखेरि विशेष गरेर पार्टीको नीति ठिक हुनु एकदम जरुरी छ, सँगसँगै पार्टीको नेतृत्वको नियत पनि ठिक हुनु जरुरी हो।
त्यो नेतृत्व भनेको चाहिँ शीर्ष भन्नुभएको या त अलि माने मिडल माने उयो भनौँ न, मिडल माने मध्यक्रमको।
अब यसमा म पार्टिकुलर एक दुईजनाको नाम त लिनु सक्दिनँ, तर मैले जुन कुरोहरू भन्दैछु, यो प्राय पार्टीभित्रै पार्टीको वर्करहरू, पार्टीको कार्यकर्ताहरूलाई पनि थाहा छ, पार्टीको नेतृत्वलाई पनि थाहा छ।
अनि अध्यक्षको भूमिका के छ त तपाईँको दिमागमा?
हजुर,
अध्यक्षको भूमिका के छ त तपाईँको दृष्टिकोणमा?
विमल गुरुङ विषय लिएर भन्नुपर्दाखेरि म एउटा लाइन चाहिँ म के भन्न चाहन्छु भने, उहाँ साँच्चै नै 86मा सुभाष घिसिङको बदली उहाँ भइदिएको भए चाहिँ सायद गोर्खाल्यान्ड हुन्थ्यो होला। तर दुर्भाग्यवश आजको स्थितिमा जुन प्रकारको नीति छ त्यो चाहिँ अहिलेको पराकाष्ठमा, अहिलेको समयमा चाहिँ त्यो धेरैवटा कुरोले मिल्दैन। त्यसले गर्दाखेरि अबको राजनीति भनौँ र हाम्रो जुन चाहिँ मुद्दा छ, यो मुद्दाप्रतिको निर्णय चाहिँ, नीति चाहिँ कसरी बनाउनु पर्ने यसमा चाहिँ ध्यान दिनुपर्छ।
तोप्देन भोटिया अब राजनैतिक दलसितै सम्बन्धित भएर काम गर्छ कि व्यक्तिगत रूपमा, स्वतन्त्र रूपमा?
राजनीति विषयमा त म अहिले नै भविष्यवाणी केही गर्न सक्दिनँ, किनभने म पनि 1994 सालदेखि नै एउटा विद्यार्थी मोर्चादेखि नै राजनीति गरेको मान्छे हो। तर यति एउटा कुरा चाहिँ भन्न चाहन्छु, म केही समयको लागि आफैलाई आराम गर्न चाहन्छु, अलिकति अध्ययन गर्न चाहन्छु। अनि पहाडको मूल समस्या, पहाडको जुन चाहिँ एउटा हाम्रो लक्ष्य छ, पहाडको जुन चाहिँ मुद्दा छ, यदि त्यो प्रति यदि कसैले राम्रो टेक लिएर काम गर्छ भने त्यसमा म अवश्य सम्मिलित हुन्छु। यो पनि हुनसक्छ। आजको परिस्थितिमा सबैजना, आजको परिस्थितिमा कोही केन्द्रको प्यारो हुनुको लागि त्यहाँ लडाइँ चल्दैछ, कोही राज्यको प्यारो हुनुको लागि लडाइँ चल्दैछ। त्यो बिचबाट यदि यो लक्ष्यको निम्ति यदि म एकजना भोटे भएर पनि यदि इमान्दारीपूर्वक काम गर्नुपर्छ भने तोप्देन भोटियाले यो आन्दोलनलाई अगाडि बढाएको हुन्छ।
तपाईँले अब के भन्न चाहनुभएको? म एकजना भोटे भएर भनेर त्यो के भन्न चाहनुभएको?
त्यो मेरो सम्बोधन हो।
तपाईँको यो तपाईँ पहाडवासीको एउटा पहाडवासीको नाताले होइन, तपाईँ पनि यो पहाडवासी नै एकजना हुनुहुन्छ या गोर्खा पुत्र नै तपाईँ हुनुहुन्छ। तपाईँले आफ्नो पार्टीको लागि म एउटा भोटे भएर नै भनेर चाहिँ के भन्न चाहनु भएको?
होइन, गोर्खा मेरो त्यो त मेरो आफ्नो कम्युनिटीको विषयमा म बोल्नु नै सक्छु, तर कुरा चाहिँ के हो भन्दाखेरि आज धेरै हामी माझमा आज हेरौँ गोर्खा नेताहरू जति पनि छ, जसले पनि अहिलेसम्म यो मुद्दालाई बोकेर लगेर हिँडे, कसैले पनि यसलाई टुङ्गाउन सकिरहेको छैन, कसैले पनि टुङ्गोमा लाउनु परिसकेको छैन। यदि त्यसमा मैले अगाडि लान जान पर्यो भने पनि म पनि तयारी छु भन्न खोजेको।
तर यत्रो दिनको त तपाईँको जुन राजनैतिक एउटा चिन्तन छ, एउटा तपाईँको एक्सपिरियन्स छ, यो एक्सपिरियन्सले के बताउँछ वर्तमान परिस्थिति कि जहाँ एकातिर केन्द्रमा त्रिपक्षीय वार्ताको क्रम सुरु भइसकेको छ, अर्कोतिर फेरि जिटिए इलेक्सन, पञ्चायत इलेक्सनको कुरा पनि हिजो मात्र मुख्यमन्त्रीको अध्यक्षतामा भएको त्यो एडमिनिस्ट्रेटिभ बैठकमा भयो। यो दुईटा कुरोलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा एज अ राजनीतिज्ञको रूपमा?
एउटा नम्बर 1, केन्द्रले पनि भविष्यमा गएर हठात केही गर्नेवाला छैन, त्यो पक्का कुरा हो। नम्बर 2, जनताले जुन प्रकारको हिजोको दिनमा सङ्घर्ष गर्यो, हाम्रो छोराहरू छोरीहरू शहीद बने, हाम्रो दिदीबहिनीहरू विधवा बन्ने, उनीहरूले भविष्यमा गएर जिटिए चुनावको निम्ति, पञ्चायत चुनावको निम्ति उहाँहरूले उत्सर्ग दिएको थिएनन्। बेसक अहिलेको समयमा यो कुलीन परिस्थिति नहोला, तर यो कुरो दुवै सरकारले, राज्य सरकारले पनि बुझ्नुपर्छ, केन्द्र सरकारले पनि बुझ्नुपर्छ। गोर्खाहरूको ठोस समस्याप्रति यदि उहाँहरूले इमान्दारीपूर्वक कर्म गरेन भने यो आगोको जुन चाहिँ भुब्रो छ, आज भुब्रो भएर गयो भने पनि भोलि कुनै न कुनै समस्या सल्किन्छ। यो चाहिँ दुवै सरकारले बुझेर चिन्तन मनन गर्नुपर्ने स्थिति छ।
दाजु लास्ट एउटा क्वेसन गरौँ न। सहसचिवले संयम राखेर बयान दिनु भनेर तपाईँलाई एउटा जुन अगाडि प्रेस रिलिजमा भन्नु, अनि तपाईँले पनि यसरी राजीनामा दिँदा संयम अनुसारले आफ्नो एउटा वक्तव्य दिएर नै तपाईँले राजीनामा दिनुभयो। धेरै संयम हामीले देखिरह्यौँ, तर यो भित्र हामीलाई कता कता लाग्यो कि कुनै एउटा ठुलै पोल छ कि क्या हो भन्ने त्यस्तो केही छ?
होइन, त्यो यस्तो छ, उहाँले संयमको प्रयोग गरेर मैले संयम भन्ने कुरा होइन, तर राजनीति आफ्नो जग्गामा छ, व्यक्तिगत सम्बन्ध आफ्नो जग्गामा छ। अनि संयमको कुरा गर्न पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने साना साना कुराहरू प्रेस भेलामा निकालेर त्यो जुन चाहिँ एउटा राजनीतिको स्तर छ त्यो स्तर हामीले घटाउनु हुँदैन, हामी नेतृत्व भएर नै एउटा घटाउनु हुँदैन। तर यसले जहाँ जहाँ ड्यामेज गर्नुपर्छ, यसले जहाँ जहाँ यसले असर पार्छ, त्यो अटोमेटिकली आफै असर पर्दै जान्छ। त्यो भविष्यमा गएर आफै त्यहाँ एउटा भिजन भएर आइहाल्छ। त्यसले गर्दाखेरि मूल कुरा चाहिँ के हो, मूल मुद्दा चाहिँ के हो, मूल मुद्दातर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ।
त्यो यत्रो वर्षदेखिको त माने तपाईँ पार्टीमा हुनुहुन्छ है, अनि तपाईँको काहीँ न काहीँ पार्टीको नेतृत्व जो विमल गुरुङ हुनुहुन्छ उहाँप्रति तपाईँको अहिले पनि काहीँ न काहीँ आस्था भएको हामीले एउटा अन्दाज, एउटा आभास हामीले पायौँ। तर पार्टीको मिडल क्रम जो छ उनीहरूको केहीजना केही व्यक्तिहरूको कारणले गर्दा चाहिँ म पार्टीबाट है राजीनामा दिँदैछु भन्ने एउटा मूल कारण तपाईँले यो पनि बताउनु भयो। अनि त्यसमा तपाईँले विस्थापितहरूको नाम लिनुभयो, एक दुईजना, सबै होइन, एक दुईजना विस्थापितहरूको नाम लिनुभयो। त पार्टीलाई एउटा शुभचिन्तकको हैसियतमा पनि पार्टीलाई एउटा तपाईँको पार्टीको हितमा पनि है तपाईँ जाँदै जाँदै पनि त्यो विस्थापितहरूको नाम बताउन सक्नुहुन्छ? आज सार्वजनिक गरिदिनुहोस्।
कि को विस्थापित हो जसले चाहिँ है पार्टीमा त्यो एउटा हैकम मचाइरहेछ?
होइन, त्यो नाम उच्चारण गर्न मिल्दैन है, नम्बर 1। नम्बर 2, मैले विमल गुरुङप्रति मात्र सहानुभूति देखाएको होइन। मेरो सहानुभूति विमल गुरुङप्रति पनि छ, राज्यको मुख्यमन्त्रीप्रति पनि छ, केन्द्रको नरेन्द्र मोदी प्रधानमन्त्रीप्रति पनि छ र अन्य जति पनि नेतृत्व सबैसँग मेरो सहानुभूति छ। तर कुरा चाहिँ कहाँ आउँछ भने उहाँहरूले गोर्खाको हितमा चाहिँ काम गरिदियोस्, यति नै हो मूल मुद्दा।
ठिक छ।